दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल अर्पण खबर टिभीमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति पौडेलले आज छलफल गर्ने भएका छन्, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। काङ्ग्रेसमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने संख्या पुग्यो। मुठभेडको सम्भावनाले झस्किँदै प्रहरी कसरी अघि बढ्छ जारी। ओली र गृहमन्त्री लेखकको यसमा सम्पूर्ण जानकारी। दर्शकबिन, सशस्त्र प्रहरीका प्रवक्ता धौबजीको अवकाश। दलहरूलाई राष्ट्रपतिले भने संविधान जोगाउन चुनावमा लाग्नुहोस्। जापानमाथि नेपालको जित, सुपर सिक्समा 2 अङ्क जोडियो। सरकारले सुरक्षाकर्मी घटाएपछि ओलीको सुरक्षामा भूपू सैनिक। देउवाको विकल्प खोज्ने बेला भएको छैन सिटौलाको भनाई। गाँजा खाएका निकोलसलाई दाजु सागरले के भने त सुधार केन्द्रमा हाल्छु भन्दै यस्तो घोषणा गरे। यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। अस्थायी रूपमा खुलियो बीपी राजमार्ग। काङ्ग्रेस बैठकमा सुझाव निर्वाचन र संसद पुनर्स्थापना दुवैमा खुल्ला गर्ने घोषणा। प्रदेश सभालाई मधेसका मुख्यमन्त्री सिंहको पत्र रहेको छ। के के पत्र रहेको छ त यसमा सम्पूर्ण अपडेट दिनेछौ। सरकार र आयोगलाई लेखकको आग्रह, कानुनी शासनको मान्यताबाट हट्नुपर्छ। 2 दशकपछि बन्डबाट लगानी जोड्दै प्राधिकरण। राष्ट्रपति र प्रधानमन्त्री समक्ष राप्राले राख्यो यी 8 बुँदेमा के के हुन् त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। पर्सा र बाह्रमा हैजा नियन्त्रणका लागि आइतबारदेखि खोप अभियान। एमाले भन्यो भदौ 24 गतिको घटना लोकतान्त्रिक संविधान र इतिहासमाथि रहेको खुलासा। प्रेस काउन्सिल नेपालद्वारा आचारसहित अनुगमनलाई प्रभावकारी रहेको खुलासा। निर्वाचनमा केन्द्रित हुन दलहरूलाई राष्ट्रपतिको आग्रह। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै केपी ओलीको सिफारिसमा रहेको खुलासा। प्रधानमन्त्री र राजनीतिक दलबीच प्रत्यक्ष संवादमा ढिलाइ किन भयो त? यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। एमाले सचिवालय बैठकमा अष्टलक्ष्मीले मागिन् केपी ओलीले राजीनामा। नखुबाट भागेका कैदीले गरे ठमेलमा हत्या, कैदी अझै फरार। सेनाले हामीलाई जोगाएर मात्र हो, नत्र किचिमिची पारिसक्थे। प्रचण्डको यस्तो घोषणा रहेको छ। दर्शकबिन, हिरे यस्तै सयौं महत्त्वपूर्ण समाचार लेखेका छौँ। अब भने लागौँ पुरा समाचारतर्फ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी प्रतिनिधिहरूलाई छलफलका लागि बोलाएका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार आज बिहान 9 बजे जेनजी प्रतिनिधिहरूसँग छलफल राखिएको छ। यो छलफलमा प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी हुने बताइएको छ। सरकार प्रवक्ता जगदीश खरेलले जेनजीका प्रतिनिधिहरूसँगको छलफलमा सरकारको पनि सहभागिता रहने बताएका छन्। राष्ट्रपति पौडेलले आज दलका प्रतिनिधिहरू र प्रधानमन्त्री समेतलाई राखेर छलफल गरेका छन्। यो छलफलमा राष्ट्रपति पौडेलले दलहरूलाई चुनावमा केन्द्रित हुन पनि आग्रह गरेका छन्। आजको छलफलले दलहरू र सरकारबीचको संवादलाई पनि तोडेको जानकारी समेत दिँदै यस्तो घोषणा गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अग्र शर्तमा विशेष महाधिवेशनका लागि भएको हस्ताक्षर सङ्कल्पमा 50% बढी प्रतिनिधिहरूले हस्ताक्षर गरेको दावी गरेका छन्। 26 असोजको केन्द्रीय समिति बैठक अघि हस्ताक्षरलाई अन्तिम रूप दिने गरी विशेष महाधिवेशन पक्षधरका नेताहरू लागिरहेका छन्। केन्द्रीय सदस्य मधु आचार्यका अनुसार 50% बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भइसकेको जनाएका छन्। विशेष महाधिवेशनका लागि संकल्प गरिएका हस्ताक्षरलाई एकीकृत गरेर केन्द्रीय समिति बैठक अघि पेश गरिने आचार्यले जानकारी दिँदै आइरहेको छ। काङ्ग्रेसको विद्वान अनुसार केन्द्रीय समितिले आवश्यक ठानेमा वा महाधिवेशन प्रतिनिधिहरूबाट 40%ले हस्ताक्षर सहित माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। काङ्ग्रेसको 14औं महाधिवेशनका 4743 जना महाधिवेशन प्रतिनिधि रहेका थिए। विशेष महाधिवेशनमा सभापति बाहेकका पदमा भने निर्वाचन हुँदैनन्। विशेष महाधिवेशनका लागि अघिल्लो महाधिवेशनकै प्रतिनिधिको आधार नयाँ नेतृत्व चयन गर्नुपर्ने हुन्छ। काङ्ग्रेसको विद्वान अनुसार एक प्रतिनिधि सभा क्षेत्र बराबर 25 जना महाधिवेशन प्रतिनिधि हुने व्यवस्था रहेको छ। महामन्त्री थापा र शर्मासहित उनीहरू पक्षीय नेताहरू केही दिनदेखि हस्ताक्षर संकल्पलाई तीव्रता दिने कार्यमा लागेका थिए। झापाका एक जिल्ला तहका नेताको अनुसार 60% भन्दा बढीले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। उनले भने विशेष महाधिवेशनको विरुद्ध बोल्ने नेता कृष्ण सिटौलाको जिल्लामा 60% बढीले हस्ताक्षर गर्ने विशेष अर्थ राख्छ भन्दै बताएका छन्। तीन क्षेत्र रहेको चितवनमा 92% भन्दा बढीले हस्ताक्षर गरेको विशेष महाधिवेशन पक्षको दावी रहेको छ। गोर्खामा 51 जना महाधिवेशन प्रतिनिधिमा 42 जनाले हस्ताक्षर गरेको जानकारी गराएको छ। लुम्बिनीका जिल्ला मध्ये गुल्मीमा 85, कपिलवस्तुमा 80, नवलपरासीमा 66, रूपन्देहीमा 60, पाल्पामा 90% प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा खुलेका छन्। लुम्बिनीका सभापति अम्बर सिंह पुनका अनुसार समग्रमा 60% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्ने पनि दावी गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली बारे यस्तो समाचार आएको छ। जेनजी आन्दोलनमा मारिएका युवाहरूका परिवारमध्ये 4 परिवारको तर्फबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरीको कारबाही प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने प्रश्न उब्जिएको छ। आन्दोलनमा मृतक युवा रसी खतिवडा सहित 4 परिवारको तर्फबाट 20 असोजमा जिल्ला प्रहरी परिषद काठमाडौँमा तत्कालीन जाहेरी परेको थियो। जेनजी अगुवा सुदन गुरुङसहित पुगेका मृतक परिवारले मानवता विरुद्धको र राज्य विरुद्धको कसुरमा ओली लेखक विरुद्ध जाहेरी लगेका थिए। प्रहरीमा जाहेरी आएपछि परिषदका प्रमुख तथा वरिष्ठ उपरीक्षक एसपी रमेश थापाले छलफल र आन्तरिक गृह कार्य गरेका हुन्। जाहेरी लिने र गैरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगमा पठाउने निर्णय भएको छ। प्रहरीले जाहेरी लियो, त्यस्तै राति जाहेरी आइसकेको भन्दै ओली लेखकलाई पक्राउ गर्न प्रहरी नेतृत्वलाई गृह मन्त्रालयबाट दबाब आएको छ। परिस्थिति थप जटिल बन्न सक्ने भन्दै सुरक्षा प्रमुखहरूले सुझाव रोकिदिएको बताएका छन्। दर्ता नगरिएको उक्त जाहेरी प्रहरीले भोलिपल्ट 21 असोजमा आयोगमा पठाएको थियो। प्रहरीबाट आएको जाहेरी 3 दिन अध्ययन गरेर 23 असोजमा आयोगले जाहेरी परिषद काठमाडौँमै फिर्ता गर्ने निर्णय गरेको छ। हाम्रो टिओआरमा त्यो जाहेरी नपर्ने भएपछि प्रहरीमै फिर्ता पठाएका हौ। जाँचबुझ आयोगका प्रवक्ता तथा सदस्य विज्ञान राज शर्माले भने अब जाहेरी माथिको निर्णय प्रहरीले नै गर्छ। आयोगले निकालेको विज्ञप्तिमा पनि यिनै कुराहरू उल्लेख गरेका छन्। फौजदारी वारतमा विशिष्ट अनुसन्धान तहहितका गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन। फौजदारी कसुरमा जो कोहीलाई नेपाल सरकारका षड्यन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न गराउन नेपालको कानुनले अख्तियारी प्रदान गरेको पनि जानकारी दिँदै आइरहेका छन्। यस्तो कारबाहीका लागि आयोगको प्रतिवेदन कोर्न नपर्ने भएकाले प्राप्त जाहेरी निवेदन र कागजात जिल्ला प्रहरी परिषद काठमाडौँमा फिर्ता पठाइने जनाएको छ। सुरुमा प्रहरी त्यहाँबाट आयोग र फेरि प्रहरीमा आएको जाहेरी माथिको कारबाही प्रक्रिया अन्यपूर्ण अवस्थामा पुगेको छ। यता पीडित पक्षले आरोपितलाई कारबाही गरेर न्याय दिन माग गर्दै जाहेरी गरेका हुन्, तर अहिलेसम्म जाहेरी दर्ता भएर कारबाही हुने अवस्था नआउँदा जाहेरीको किनारा कसरी लाग्छ भन्ने प्रश्न तेर्सिएको छ। यसबारे जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई प्रहरीले कानुनी परामर्श गर्ने बताएको छ। हामी कानुनी परामर्श गर्छौँ, त्यसपछि मात्रै कसरी अगाडि बढ्ने भन्ने हुन्छ। अहिलेको अवस्थामा हामी यो विषयमा छलफलकै चरणमा छौँ, भट्टराईले बताएका छन्। प्रहरी उच्च स्रोतका अनुसार विवाद जाहेरी फिर्ता आएपछि प्रहरीले आन्तरिक छलफल समेत गरेको छ। यस विषयमा सरकारी वकिलसँग छलफल गरेर जाहेरीको विषयमा टुङ्गो लगाउने तयारी रहेको एक प्रहरी अधिकृतले बताएका छन्।
आयोगले घटनाको जाँचबुझ गरेर राय सुझाव दिन सक्ने भएपछि फौजदारी घटनाको अनुसन्धान गरेर कारवाही गर्ने क्षेत्र अधिकार प्रहरीकै रहेकाले जाहेरी प्रहरीले दर्ता गरेर अगाडि बढ्नुपर्ने पूर्व गृह सचिव उमेश मैनालीले बताएका छन्। जाहेरी यता र उता पठाउने भनेको वेट एन्ड सी गरेर टाइम बाइम गर्ने उपाय हो। कानुनले कुनै अनुसन्धान गर्न प्रहरीलाई रोकेको छैन। गृह मन्त्रालयले यसअघि अनधिकृत रूपमा प्रहरीलाई अनुसन्धान नगर भनेको थियो, त्यो गलत हो भन्नु हुँदैन, पूर्व गृह सचिव मैनालीले बताएका छन्। कानुनले प्रहरीले अनुसूची 1 मा पर्ने कसुरको जाहेरी आएको अवस्थामा दर्ता गर्नुपर्ने हुन्छ। अहिले परेको जाहेरी पनि अनुसूची 1 कै जाहेरी रहेको थियो। यदि यो जाहेरी प्रहरीले दर्ता नगरी त्यस विरुद्ध सरकारी वकिल कार्यालयमा जान सक्ने बाटो खुल्ला रहन्छ। सरकारी वकिल कार्यालयबाट पनि दर्ताको अवस्थामा नभएर परमादेश माग गर्दै अदालत जान सक्ने बाटो रहने पूर्व सरकारी वकिल गोपाल रिजालले बताएका छन्। अहिलेको घटनामा ठ्याक्कै यही बरादात भएको भन्ने भन्दा पनि आन्दोलन र राजनीतिक रङ मिसिएकोले जाहेरीको कारबाही कसरी बन्ने भन्नेमा अलमल भएको हुनुपर्छ, रिजालले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतान्त्रिक र संविधानको रक्षाका लागि निर्वाचन एक मात्र विकल्प भएको बताउँदै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन दलहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले शुक्रबार शीतल निवासमा आह्वान गरेको अन्तरिम सरकारसहितको सर्वदलीय बैठकमा उक्त आग्रह गरेका छन्। उनले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई सुझाव दिनुभएको प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। राष्ट्रपति पौडेलले लोकतान्त्रिकको रक्षाका लागि सबै मिलेर निर्वाचन सम्पन्न गराउनु पर्ने बताएका छन्। पौडेलले राजनीतिक दलहरूमा कुनै र अस्पष्ट भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न थालियो भने यसले देशलाई कहाँ पुर्याउँछ भन्ने पनि सोच्न आग्रह गरेका छन्। उनले पार्टीहरूले पनि कन्फ्युजन सिर्जना नगरी जेनजीको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जान आग्रह गर्दै दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। बैठकमा सहभागी राजनीतिक दलका नेताहरूले लोकतान्त्रिकमा विश्वास गर्ने राजनीतिक दलहरू निर्वाचनमा जान सधैँ तयार रहेको बताउँदै अहिलेको सुरक्षा व्यवस्थापनले निष्पक्ष र स्वतन्त्र वातावरणमा निर्वाचन हुने विषयमा संसद पैदा भएको बताएका थिए। उनीहरूले यो शङ्का र समय हटाएर निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास दिलाउन सरकारले सक्नुपर्ने बताएका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले दलहरूको सहभागिता बिना निर्वाचन नहुने विषयमा सरकार स्पष्ट जानकारी रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाउँदै आइरहेका छन्। जेनजीहरू हामीहरू सबैको छोरा नाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने बुझेर परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न दलहरूले आग्रह गरेका थिए। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीसहित सबै मन्त्री सहभागी रहेका हुन्। त्यस्तै बैठकमा नेपाली काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, सचिव वर्षमान पुन सहभागी रहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहायक महामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र साई र मिना लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी रहेका थिए। त्यस्तै जनता समाज पार्टीबाट रेणु यादव, जसपा नेपालबाट विद्युत र आचार्य, प्रकाश अधिकारी, जनमत पार्टीबाट चन्द्रकान्त राउत र डाक्टर जयकुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र सुवेन्द्रनाथ शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति सहभागी रहेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आइसिटी T20 विश्वकप एसिया तथा इस्ट एसिया फेसिक छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। शुक्रबार साँझ सम्पन्न खेलमा नेपालले जापानलाई 5 विकेटले हराएको छ। जापानले दिएको 132 रनको लक्ष्य नेपालले 2 ओभर बाँकी छँदा 5 विकेटको क्षतिमा भेटायो। आसिफ शेखले सर्वाधिक 38 रन बनाएका हुन्। गुल्स झा 28 तथा दिपेन्द्र सिंह एरी 14 रनमा अजीवित रहे। कुशल भुर्तेलले 21 तथा कप्तान रोहित पौडेलले 18 रन बनाएका हुन्। 90 रनमा 9 विकेट गुमाएर नेपालको इनिङ केही बेर धर्माए पनि गुलसन र दिपेन्द्रले समेटित ब्याटिङ गर्दै जित निकालेका हुन्। जापानका शोभा स्टेलरले 4 ओभरमा 22 रन दिएर 2 विकेट लिएका हुन्। साकुरानो थोमस, साबरिस रविचन्द्र र डेक्लान सुजुकीले 1-1 विकेट लिएका हुन्। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको जापानले 20 ओभरमा 8 विकेट गुमाएर 131 रन बनाएको थियो। जापानका लागि कप्तान केन्टल काडोवाकीले सर्वाधिक 60 रन बनाएका हुन्। 11 रनमा पहिलो विकेट गुमाएपछि उनले इसार रहानसँग मिलेर दोस्रो विकेटका लागि 86 रनको साझेदारी गरेका हुन्। रहामले 31 रन बनाएर आउट भए। त्यसको 4 बलपछि कप्तानले पनि आउट भए। जति बेला जापानको स्कोर 99.3 थियो, त्यहाँबाट नेपालले नियमित अन्तरालमा विकेट लिएपछि जापान 18 ओभरमा 111.6 को अवस्थामा पुगेको थियो। बेन्जिङ इटो डेभिसले अन्त्यतिर 17 रन बनाएका हुन्। नेपालका लागि गुलसन झाले 4 ओभरमा 20 रन दिएर 2 विकेट लिए। सन्दीप लामिछानेले 4 ओभरमा 25 रन दिएर 2 विकेट लिए। सोमपाल कामी र नन्दन यादवले 1-1 विकेट लिएका हुन्। नेपालले जापानलाई हराएसँगै सुपर सिक्समा 2 अङ्कका साथ सुरुवात गर्ने भएको छ। दुवै टोली यसअघि नै सुपर सिक्समा पुगिसकेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने केपी शर्मा ओलीबारे यस्तो खबर आएको छ। सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भोपू सैनिक प्रहरी संगठन र राष्ट्रिय युवा सङ्घका कार्यकर्ता खटिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिँदै आइरहेका छन्। यो निर्णय नेतृत्वप्रतिको सम्मान मात्र होइन, राष्ट्रपतिको जिम्मेवारीको प्रतिको जनताको विश्वासले उभ्याएको नेताको सुरक्षामा पनि जनता स्वयं उभिएका छन्, उनले बताएका छन्। सरकारले पूर्व प्रधानमन्त्री लगायतका उच्च पदहरूले राखेका सुरक्षाकर्मीहरू घटाएपछि पार्टीका कार्यकर्ताहरू नै सुरक्षामा बस्न लागेको बताएका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुरक्षामा वाइसिएल र पूर्व जनमुक्ति सेना राख्ने निर्णय गरेका हुन्। दर्शकबिन, यसमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने अवस्था नरहेको बताएका छन्। शीर्ष नेताहरूको दोस्रो दिनको बैठकमा बोल्ने क्रममा सिटौलाले अहिले सभापति देउवाको विकल्प खोज्नु बेठिक हुने बताएका छन्। बैठकमा सहभागी एक नेताले सिटौला सभापति देउवालाई पदमुक्त गर्ने पक्षमा नदेखिएको बताएका छन्। सिटौलाको बोली उद्घोष गर्दै ती नेताले भने अहिले नै सभापतिको विकल्प खोज्ने बेला भएको हो त, विकल्प खोज्नु पर्ने अवस्था अहिले म देख्दिन। पार्टी पुनर्गठन गरी नयाँ नेतृत्व सहित चुनावमा जानुपर्ने विचार आइरहेको बेला सिटौलाले खोलेर सभापति देउवाको पक्षमा धारणा राखेका हुन्। देउवाको विकल्प खोज्ने नेताहरूलाई सिटौलाको प्रश्न थियो, अस्तिसम्म शेरबहादुर देउवा ठिक, अहिले बेठिक कसरी हुन्छन्? अहिले नै उहाँको छोड्नु पर्ने भन्ने किन? संसद पुनर्स्थापनाको पक्षमा देखिएका सिटौलाले आजको बैठकमा त्यस विषयमा भने अलि नरम बोलिराखेको सहभागी नेताले जानकारी दिँदै आइरहेका छन्। उनले भने संसद पुनर्स्थापनाको लागि उहाँको पहिले जस्तो बोली थिएन, आज अलिकति भाषा अलि नरम रहेको थियो। सिटौलाले चुनाव सहजै हुने अवस्था नरहेको बताएका थिए। बैठकमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि सभापतिको पक्षमा विचार राखेका हुन्। आजको बैठकमा कार्य सम्पादन समितिका सदस्यहरूलाई पनि आम नियन्त्रण गरेको थियो। कार्य सम्पादन समिति सदस्य उमा रेग्मीले चितवनमा गाउँ गाउँका कार्यकर्तासँग कुराकानी गरेको बताउँदै नियमित महाधिवेशन हुन नसके विशेषमा जानुपर्ने बताएकी थिइन्। उनी पार्टी सभापति देउवा पक्षीय हुन्। उनले बैठकमा भनिन्, चितवनबाट गाउँ गाउँको कुरा सुनेर आएकी छु। सबैले पार्टीमा परिवर्तन चाहेका छन्। नियमित हुन सक्दैन भन्ने विषय महाधिवेशन गर्नु पर्दछ। विद्वानमै भएको व्यवस्था बमोजिम महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको कसरी बेठिक हुन्छ भनेर उनले प्रतिवाद गरेकी थिइन्। नेता बलबहादुर केसीले तत्काल महाधिवेशनको सम्भावना नरहेको बताएका थिए। नियमित महाधिवेशन गर्नका लागि समय अभाव रहेको र विशेष महाधिवेशन हुन नसक्ने केसीको भनाइरहेको छ। हिजोदेखि सुरु भएको शीर्ष नेताको बैठक शनिबार पनि बस्ने भएको छ। बैठकमा सभापति देउवा भने अनुपस्थिति रहेका छन्। बैठकको अध्यक्षता उपसभापति पूर्णबहादुर खड्काले गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बिहिबार माइतीघरबाट पक्राउ परेका निकोलस भूषाल भनिने कमल भूषाललाई सुधार गृह लैजाने भन्दै उनका सहोदर दाजु सागर भूषालले जिम्मा लिएको खुलेको छ। 23 असोज बिहिबारमा माइतीघरमा प्रदर्शन गर्न पुगेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति बेगर माइतीघरमा प्रदर्शन गर्ने भन्दै उनी सहितका व्यक्तिहरू बिहिबार उत्रिएका हुन्। त्यसपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ लगतै जिल्ला प्रहरी परिषद भद्रकालीको हिरासतमा राखिएका उनीहरूको प्रहरीले मेडिकल जाँच गराएको थियो। तीमध्ये निकोलसले गाँजा खाएको जस्तो हावभाव देखाएको र बोलेको पाइएपछि प्रहरीले उनको स्वास्थ्य जाँच गरेको थियो। उनको ल्याब परीक्षणको नम्बर 8206L5629 हो। उनको दिउँसो 4:30 बजे पिसाब सङ्कल्प गरी 7 प्रकारका परीक्षण गरिएको थियो। दर्शकबिन, परीक्षण पोजिटिभ देखिएको थियो। यो गाँजामा पाइने मुख्य कम्पाउन्ड हो। यसबाट गाँजा खाए नखाएको मेडिकल रिपोर्टमा थाहा हुन्छ। अन्य मोर्फिन, कोकिन, एम फेटामाइन, मेथाडोन लगायतको रिपोर्ट भने नेगेटिभ देखिन्छ। सो क्रममा उनले गाँजा खाएको मेडिकल जाँचबाट पुष्टि भएको छ। गाँजा सेवन गर्ने व्यक्तिलाई सुधार गृहमा राख्ने सहमतिमा मात्रै परिवार तथा आफन्तको जिम्मा लगाउने चलन रहेको छ। सोही अनुसार उनलाई आफन्तको जिम्मा लगाइएको परिषदका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले जानकारी दिँदै आइरहेका छन्। आफन्तको जिम्मा लगाउनु अघि निकोलसलाई सुधार केन्द्र नै लाने सहमति भएको थियो। उनका दुई सागर ले निकोलसलाई जिम्मा दिएका हुन्। गाँजा सेवन गरेको पुष्टि भएपछि सोहोदर दाजु सागरले सुधार केन्द्र लैजाने गरी बुझी लिए भन्ने उल्लेख गरेर हस्ताक्षर गरेका छन्। प्रहरी परिषदबाट हस्ताक्षरसहित सहमति गरेर बाहिरिएका निकोलस सुधार गृह भने गएनन्, बरु बाहिर निस्कन साथ केही पत्रकारसँग स्पष्टीकरण दिन थाले भने केही बेरमा आफ्नै फेसबुक पेजबाट लाइभ गरे। उनले आफू विरुद्ध यसअघि पनि षड्यन्त्र हुने गरेको र अहिले पनि त्यही भएको दावी गरेका छन्। तर पाएको उनको मेडिकल रिपोर्ट र प्रहरीले जिम्मा लगाउन गराएको कागजात अनुसार उनलाई सुधार गृह नै पठाइएको पुष्टि हुन्छ। उनले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध पनि अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिने वातावरण बनाइदिन प्रदेश सभामा पत्रचार गरेका छन्। मधेस प्रदेश सभाका सचिवालयलाई सम्बोधन गर्दै लेखिएको पत्रमा 28 असोजमा संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन पनि अनुरोध गरिएको छ। 23 र 24 गते भदौको जेनजी आन्दोलन चर्किएको समयमा सिंहले मुख्यमन्त्री पदबाट राजीनामा घोषणा गरेका हुन्। तर अन्तरिम सरकार गठनपछि सतीश कुमार सिंहले एकाएक कुरा फेरेका हुन्। उनले त्यस दिन विषम परिस्थितिमा कसैको जनधनको क्षति नहोस् भनेर फेसबुकमा राजीनामा लेखेको बताउँदै आएका छन्। भोलि फेरेपछि आफ्नै दल जनमतले गत 31 भदौमा मधेस प्रदेश सभामा सभामुखलाई सम्बोधन गरेर मुख्यमन्त्री तथा मन्त्रीसहित सरकारबाट समर्थन फिर्ता लिएको पत्र बुझाइएको थियो। सो मितिबाट 30 दिनभित्र मधेसका मुख्यमन्त्री सिंहले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको जनाएका छन्। यता मधेसमा नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवको नेतृत्वमा नेकपा एमाले र जनमतले गत बुधबार 58 प्रदेश सभा सदस्यहरूको हस्ताक्षर सहितको पत्र प्रदेश प्रमुख कार्यालयमा बुझाइसकेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ।
दर्शक महानुभावहरू, प्रेस काउन्सिल नेपालले पत्रकार आचारसहित अनुगमनलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। शुक्रबार बसेको बैठकमा आचारसहित अनुगमन, पछिल्लो प्रवृत्ति, उजुरी र स्वयं अनुसार लगायतको विषयमा छलफल भएको थियो। काउन्सिलले पछिल्लो समय कतिपय मिडियाबाट भ्रामक सूचनाहरू भइरहेको गुनासो आएको र आफ्नो अनुगमनबाट समेत त्यस्तो देखिएको सन्दर्भमा सम्पूर्ण पत्रकार र सञ्चार माध्यमलाई थप जिम्मेवारी भई आचार संहिता पालना ध्यान दिन आह्वान गरेको छ। मुलुकको बदलिदो परिस्थिति र प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो आह्वान गरिएको हो। आचार सहितको अनुगमनलाई चुस्त दुरुस्त बनाउन काउन्सिलले विभिन्न माध्यमका लागि फोकल पर्सन समेत तोकेको छ। आचार सहित प्रतिकूल घटनाका सम्बन्धमा उजुरी वा गुनासोको लागि आम जनतालाई यी व्यक्तिहरूलाई जुनसुकै बेला सम्पर्क गर्न पनि आग्रह गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, शुक्रबार बसेको बैठकमा आचारसहित अनुगमन, पछिल्लो प्रवृत्ति, उजुरी र स्वयं अनुगमन लगायतको विषयमा छलफल भएको जनाएका छन्। काउन्सिलले पछिल्लो समय यस्तो बताएका हुन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शक महानुभावहरू।